नमस्ते, स्वागत छ सबैजनामा। Welcome back to another vlog. हाम्रो सबै युट्युब फ्यामिली लगायत युट्युब भ्युवर्स, हाम्रो सबै युट्युब परिवार सम्पूर्णलाई स्वागत छ। म चाहिँ अब बाटो फाड्नु जाँदैछु साथीहरू, किनभने हाम्रो महिनामा एकचोटि चाहिँ बाटो फाड्ने, बाटोको छेउछाउ सरसफाइ काम गर्ने, फाड्ने भन्दा पनि सरसफाइ गर्ने काम हुन्छ। त्यही भएर म हँसिया बोकेर जाँदैछु साथीहरू। हँसिया पनि सबै लास्ट बाङ्गो बाङ्गोहरू मात्रै छ यार, रिसाउँछ होला हौ, यस्तो हँसिया बोकेर आइस भनेर रिसाउँछ होला हौ दर्शकहरू पनि फेरि। ल साथीहरू, आज भनेको हाम्रो छिमेकी जो पनि देश विदेश रहनुभएछ उहाँहरूले हेर्नुहुन्छ हाम्रो भ्लग भनेदेखि तपाईँहरूको आफ्नो आफन्त इष्टमित्र छरछिमेकी सँग हाम्रो भिडियो मार्फत भेट्ने दिन हो आज। म देखाउँछु तपाईँहरूलाई गएर, अनि के कसो त्यो होइन, मतलब के कस्तो हुन्छ कसो हुन्छ हाम्रो पथरी 2 नम्बरको पथरी शनिसरे 2 पारवाङ सरस्वती टोल विकास समितिको कार्यहरू तपाईँहरूले पनि हेर्नुहोला के कसरी काम गर्छ। पहिला पनि हेरिराख्नु भएको हो हुन त होइन, र पनि फेरि पनि किनभने महिनामा एकचोटि चाहिँ जानै पर्ने हुन्छ हामी। यहाँबाट हाम्रो जनताहरू देखाइदिन्छु। बुद्ध चोक है यो चाहिँ, हाम्रो घरदेखि अलिकति माथितिर बुद्ध चोक हो। ल के चाहिँ खान्छ?
गुड मर्निङ दादा।
मर्निङ।
है ठिक छ नि?
ल दाइ एकदम म बिहानै आउनु खोजेको हुनु चाहिँ अलिकति यहाँ वातावरण नमिलेर क्या।
हजुर, हो कि क्या हो, होइन होला। हाम्रो सरसफाइ कस्तो भइरहेछ त यसो?
एकदम दा एकदम।
खोइ बोल्न सिकाउनु बाबुलाई पनि बोल्नु।
डनको मोबाइल त हिजो झरेर चोइटिहालेछ नि यहाँनिर। ल ल ल है साथीहरू, छरछिमेकीहरूले सबले हेर्नु होला के कसो छ होइन।
हाम्रो सरसफाइ कार्यक्रमलाई समृद्ध मर्यादित बनाउनको निमित्त यहाँलाई म हार्दिक अनुरोध गर्छु।
हाम्रो यहाँनिर हाम्रो सरस्वती टोल पारवाङ सरस्वती टोल विकास संस्थाको चाहिँ उन्नति प्रगतिको कामहरू है यता जेनजी बहिनीहरू।
एकदम कार्यक्रमको शोभा, हाम्रो संसारको कार्यक्रमको शोभा बढाइदिनु यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्छु। यहाँले मसिनो गरेर काटिदिनु होला, बसेर आफ्नो घरको जस्तै गरेर गरौँ न। एक डेढ घन्टा समाजको लागि योगदान गर्दा जसले पनि सक्छ, त्यति ठुलो कुरो हो जस्तो लाग्दैन मलाई त।
नमस्ते।
हामी पनि दिनरात अहोरात्र रूपमा टोल विकास समितिको टोल विकासको निमित्त हामीले अहोरात्र रूपमा खटिरहेका छौँ। यसै गरी यहाँहरूले खटिदिनु भयो भने हाम्रो टोल विकास समिति सफल हुन्छ।
ल भाषण सुनिहाल्नु होला साथीहरू तपाईँहरूले। यता चाहिँ महिला समूह है साथीहरू। यस्तो मजाले गर्दै हुनुहुन्छ कि, तर यहाँ यस्तो यस्तो मजाले सफा गर्नुहुन्छ हाम्रो टोल विकास समितिका, हाम्रो टोल विकास समितिको आमा समूहले यस्तो दामी गरी गर्नुहुन्छ कि, तर यहाँ एउटा कुकुरको लेण निक्ल्यो भने भाग्छ क्या फेरि। जुका त छँदैछ। हिजो अस्ति यहाँ कुकुरको लेणको पनि उयो आएको थियो नि त। हो एकदम पक्का। अरे 16 वर्ष लक्का जवानको हाम्रो बडी पनि हुनुहुँदो रहेछ त। के छैन है?
ठिकै छ।
ल ल ल ल, यो चाहिँ हाम्रो टोल विकास संस्थाको चाहिँ प्रगति उन्नतिको काम है। आम्मा बुढो जेन्जी भाइ पनि पाएको रहेछ त।
बुढो जेन्जी अरे, म भर्खर चाहिँ 16 वर्ष बिल्ला नगर्न।
भर्खर चाहिँ 16 वर्ष बिल्ला नगर्न।
16 दिन हो।
होइन हौ, 16 हौ।
ल ल ल ल ल, यसपालि चाहिँ पछिल्लो गरी काटिरहेछ साथीहरू। अस्ति चाहिँ अलि ए हप्ता महिना दिनमा यति लामो लामो आइगएछ क्या।
यो बाटामा कुकुरहरू चाहिँ नछोडिदिनु होला। यो अलिकति सरसफाइ गर्नको लागि निमित्त हामीलाई अलिक अप्ठ्यारो भएको महसुस भएको छ। कुकुरहरू बाँधेर राख्नु होला, यो जहाँसो जथाभावी नछोडिदिनु होला।
आम्मा मलाई नै भने जस्तो लाग्यो यार मामाले त, मलाई नै घोचे।
मलाई नै घचेर भन्यो जस्तो त। मेरो कुकुर त टोइलेटमा जान्छ है।
नभए हेर्न आउनु होला। यहाँ अगाडि चाहिँ टोइलेटमा जान्छ अरे, वा नदेख्दा चाहिँ बाटोमा होइन।
मेरो कुकुर त कहाँ टोइलेटमै हग्छ, टोइलेटमै मुत्छ नि।
पैसा भए यो पैसाको उसले छोड्छ।
ल सोल्टी दर्शन जेन्जी हो।
दर्शन सोल्टी उहाँ त झन् महाजेन्जी हो, अहिलेको जेन्जी।
ल ठिक छ ठिक छ ठिक छ। यो त के हो कसो हो यसको व्यवस्था चाहिँ? मल लाएको छ, मल लाउने गरेको छ छैन साँच्ची यसमा?
मल त अब छैन, गोडमेल चाहिँ आज।
मल बिना त खासै फस्रिन्छ जस्तो लागेन।
यो धुपी त म कहिले बढेको देख्दिनँ हौ सोल्टी।
त्यही त सोल्टी, त्यो लास्टै ढिलो बढ्दो रहेछ क्या। ल ल यो चाहिँ हाम्रो धुपी हाम्रो अङ्कलले गोड्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो टोल विकास संस्थाले नै रोपेको धुपी हो, तर यो वितरण चाहिँ हाम्रो ओडाले गरे जस्तो लाग्यो होइन अङ्कल?
हजुर हजुर हो,
ओडाले गरेको नि, ओडाले गरिदिएको, ओडाले वितरण गरिदिएको चाहिँ यो टोल विकास समितिले चाहिँ सबै छेउछेउमा रोपेको छ।
गोड।
तर अब यसलाई मलजल चाहिँ कसरी गर्नुपर्ने हो त्यो चाहिँ हामीसँग त्यस्तो आइडिया भएन।
अब यसलाई पछि अर्को पालामा, अब अर्को खेप,
हजुर, यसलाई मलजल चाहिँ कसरी गर्नु पर्यो अङ्कल?
अहिले अर्को खेप ट्याक्कसँगले वरिपरि गर्ने
होइन मल चाहिँ के को अर्ग्यानिक उसको मल लाउनु पऱ्यो कि डिएपी युरिया के त्यस्तोहरू?
होइन, डिपी होइन, हाम्रो अर्ग्यानिक ट्याक्क यसरी वरिपरि गर्ने होइन, अनि ठ्याक्क लगाइदिनु नि छोपिदिने यसरी।
हजुर अर्ग्यानिक लाउनु पऱ्यो। हो
आधी कप्टर नङै उडाएछ,
हो र
हजुर, डिपी एउटा मरिहाल्छ। कसले अरे
खतै काट्यो क्या सोल्टी?
आधी कप्टर नङै उडाएछ जाँठाले।
हैट
जाँठाले
कसरी काट्दै थियो भने। ल यो चाहिँ भनेको हाम्रो धुपी गोड्दा एकदम यस्तो मजाले गोड्नु भएको छ क्या हाम्रो अङ्कलले, कस्तो सफा तरिकाले क्या।
उसले एउटा ढुङ्गा झार्छ त्यो अब ठ्याक्क टोक्छ होइन, यति बरु नगर्ने, बरु नगर्ने गरेपछि राम्रो गर्नु क्या हो,
हो यतिको भयो भने त कमसेकम होइन यसलाई पनि बढ्नुलाई हल्का मद्दत मिल्यो नि त, सफा तरिकाले हुर्किनु पायो।
मद्दत हुन्छ।
सोल्टीले पनि हान्नुभयो क्या हो?
होइन सोल्टी, यहाँ मेरो
पछाडि हुने साथीहरूलाई अगाडि क्रमशः बढ्दै आउनु हुन हार्दिक
ए त्यसो नगर्नु। अहिले सबैले त्यसो भन्छ हौ, बाइक हान्दा केले टोकिदिन्छ टोकिदिन्छ भन्छ। मेरो छुना हाम्रो छ्यामाको पनि हात यत्रो फुलिरहेको थियो।
मेरो पनि आएर संसारैमा ट्याप्प टोको केले केले, म त सर्प पो लुकेको थियो कि के हो भन्थ्यो नि त्यो भित्र क्या।
बारुलाले होला हौ बा। ल यसरी टक्क यहाँ चाहिँ बारबेर पनि गरिदिएको छ हाम्रो होइन। कसरी हुन्छ यो चाहिँ हुर्केर चाहिँ एकदम बाट
अब यो हाम्रो कोष समितिको सचिवकै उसमा यस्तो छ, अनि कहाँ अनि यो मजा आयो त? अनि सचिवकै उसमा अब यो के भन्छ
मजा आएन होइन त दाइ? सही हो। सचिवको कम्प्लेन आयो त यहाँनिर। अब त्यसो भए
हेर न, अब यो त काट्नु पऱ्यो नि आफ्नो एरियामा।
बाटै कस्तो घिनलाग्दो देखिरहेको छ।
बिस्तारै काटौँ, बिस्तारै काटौँ,
यो शिरीषहरू पनि रोपेको छ होइन।
बिस्तारै काटेर साथी यताउता ल्याएर लाने लगाउनु क्रमशः साथीहरू काट्दै आउनुहुन्छ। अब यहाँ आउने साथीहरूलाई बस्नुभन्दा पनि नि अलिकति एक डेढ घन्टा योगदान गर्न सकिन्छ होला समाजको लागि। मजाले अलिकति काटिदिउँ न हो। एकछिन बस्नु त घरमा गएर शीतल छ, आज घाम छैन, घाम भए त त्यति आपत्तिको विषय हुने थिएन, आज शीतलै छ,
टाउको दुखिसक्यो गर्मीले।
गर्मी त छैन, आज शीतल छ। आज त एसी जतिकै छ, मौसमले हामीलाई साथ दिएको छ।
पानी खाने भनेको होइन दिदी?
ल यता हाम्रो जेन्जी भाइले पनि बब्बाल गरी गोडिदिरहेको छ। यत्तिको चाहिँ हुनुपर्छ है युवा भएर, यत्तिको युवा भएर हुनु पऱ्यो है। अब देश विदेशमा रहनुभएको होइन आफन्त जनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियो मार्फत। कमेन्ट्स गर्नु होला यदि कसै देख्नुभयो भने। ए यसलाई पनि कस्तो मजाले गोडगाड भएको छ होइन, गोडमेल भइरहेछ। ल
भाले।
खोइ सर्प पनि फ्याँक भएन त। ल यस्तो पनि हुन्छ साथीहरू।
ओइ
ओ
आपुइ कहाँ थियो?
ए
जोसमा जोसमा भित्र
ल साथीहरू टोल विकास संस्थाको काम गर्दा चाहिँ सरसफाइ गर्दा चाहिँ यसरी ध्यान दिनुपर्ने हुन्छ। यस्तो सर्पहरू पनि निस्किनु सक्छ होइन।
यसरी सर्पहरू निस्केर डस्यो भने चाहिँ फेरि सेन्डे फ्ल्याट हुनु बेर छैन। यो चाहिँ गोमनै हो। यी आमामा यहाँ त्रिशुल छ क्या। ए अनि यो कसरी गोमन होइन हौ?
100% गोमन हुने यार।
अङ्कल तपाईँको च्यानलको नाम के हो?
मेरो च्यानलको नाम भाइ राईको छाउरो।
राईको छाउरो।
छाउरो RAKO XAUR। ल आ ल ल ल ल ल,
ल भरे सब्सक्राइब।
उता हालिदिनु न उयसमा।
होइन यो पुर्नुपर्छ, नपुरी हुँदैन नि। मेम
डर लाग्छ तपाईँलाई? सर्पदेखि कसलाई डर लाग्छ?
सबैलाई डर लाग्छ।
हो, डर लाग्छ भने छेउछेउमा लानुपर्छ है यो चाहिँ।
जिस्किँदा जिस्किँदा ठ्वास पाएर भन्दाखेरि
बिचरा सकियो नि नि।
गोमन हो नि, हेर्नु न गोमन होइन भन्छ।
त्यो काम
आगोमा हालिदिउँ, आगोमा।
यो
90 100 100 200% गोमन हो क्या यो।
होइन, घरमा जानु पाइन्छ पाइँदैन?
कहाँ किन जानु पऱ्यो घरमा?
घरमा भुँडीमा घामखुती लाग्न थाल्यो।
ए आज त यतै हो, अहिले यतै दिन्छ ऊ हाम्रो सचिवज्यूले दिन्छ अहिले एकछिनमा।
कसले दिन्छ?
सचिवज्यूले खाजाहरूको व्यवस्था गरेको छ, बढी टेन्सन नगर्न।
आफ्नो घरमा गरेको छ व्यवस्था।
ऊ भनिसक्नु भयो त सचिवज्यूले खाजाको व्यवस्था।
पानी मात्रै हामी गर्छौँ।
ल साथीहरू, तपाईँहरू यस्तो सरसफाइ कार्यक्रम सब सरसफाइ काम गर्दा चाहिँ अलिकति जोगिएर गर्नु होला, किनभने यसरी सर्पहरू पनि निस्किन सक्छ। घाँस काट्दै गर्ने क्रममा चाहिँ त्यहाँबाट मैले काट्दै गर्दाखेरि चाहिँ यता फुत्तै झाम फालेको थियो।
यसको दश संस्कार पनि भयो।
म त हरहरे होला भनेर सोचेको थिएँ, तर हरहरे नै रहेछ, गोमन रहेछ है। गोमन साँपहरू पनि निक्लिन्छ, जोगिएर गर्नु होला। भरे ठ्वासै पार्दियो भने फेरि जिन्दगी ठ्वास हुन्छ।
ठुलो मान्छे पल्लो मान्छे
टोक्नु त टोकेन नि, सातो खाइदियो यार एक सर्ट त मासु चाहिँ। के गर्छ हान्छ पाना
हाम्रो सरसफाइ कार्यक्रमलाई समृद्ध र बनाउनको निमित्त यहाँलाई सबैले
हान्छ, च्यातेको पाना बनाऊ है, च्यातेको पाना बनाऊ।
ध्यान दिनु होला।
एकदम व्यवस्थित तरिकाले 1-1.5 घन्टाको लागि काम गरिदिन। अब धेरै समय पनि छैन, अब लगभग हामी कति आधी घन्टाभन्दा 40 मिनट जतिले सक्छौँ होला।
राईको छाउरोको घर अगाडि भनेको चाहिँ त्यस्तो फोहोर हुँदैन क्या।
अब
राईको छाउरोले भनेको चाहिँ अलरेडी सफा गरिसकेको हुन्छ। राईको छाउरो अगाडि त्यस्तो फोहोर हुँदैन, अलिअलि मात्रै हो यो झारहरू त, झारमुलालाई अलिअलि ठ्वास ठ्वास उठाउँदा भइहाल्छ।
एक इन्ची जग्गा पाइदिनु साथीहरू।
तर यसरी व्यवस्थित तरिकाले गोडमेल पनि हुँदैछ हाम्रो। यता चाहिँ हाम्रो रामदाई हुनुहुन्छ, यस्तो यस्तो मजाले गोड्दै हुनुहुन्छ क्या। यो उयोलाई चाहिँ धुपीलाई चाहिँ व्यवस्थित तरिकाले गोडेर फेरि बारबेर कार्यक्रम भइरहेछ यहाँ, गर्दै हुनुहुन्छ हाम्रो दाइले। युवा भएर यत्तिको मेहनती चाहिँ हुनुपर्छ है साथीहरू टोल विकास संस्थामा।
अर्को पनि बाटो चाहियो।
अनि हामीले यसरी चौतारा पनि टक्क बनाइदिएको छौँ विश्राम गर्नुको लागि। अनि तपाईँहरू क्यामेराको निगरानीमा पनि हुनुहुन्छ। अनि पानी पनि व्यवस्था छ यहाँ टक्क। सिसी क्यामेरा होइन, क्यामेरा त क्यामेरै हो नि त, लास्टमा आउने क्यामेरै हो। अनि यहाँ टक्क पानीको व्यवस्था कति साथीहरूले ए कति
अघिसम्म त चाडा थियो, अहिले तिनवटा मात्रै छ राम भाइ।
एउटा दाँत गएछ।
डाँडा एउटा त फुस्किन्छ त।
अब यो बाटो हिँड्दाखेरि कति पब्लिकले चाहिँ मैले यो पानी खानुहुन्छ भन्दै एक आपसमा छलफल गरेको सुन्छु, तर यो पानी चाहिँ एकदम शुद्ध ट्याङ्कीको पानी हो, हामीले पिइराखेकै पानी हो। खान सक्नुहुन्छ, पिउन सक्नुहुन्छ तपाईँहरूले। अनि गोडमेल यो तरिकाले भइरहेछ टोल विकास संस्थाको। यो भनेको चाहिँ एउटा तारिफ जोड्ने काम हो क्या। हजुर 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 हजुर, चाहिने चाहिँ हाम्रो बहिनी कहिले आएको ले? कहिले आएको?
अघि भयो हिजो।
हिजो आएको हो। अनि खोइ, अनि सरसफाइ गर्नु ननिस्केको हाम्रो बहिनी, सरसफाइ गर्नु ननिस्केको किन किन?
खै म त काम गरेको त देखिनँ हो के हो, मेरा आँखा त्यस्तो आउँदैन के हो।
ए जेन्जी भाइ बहिनीहरू पनि धमाधम छ यता हाम्रो दाइ। ल
हामीहरूको सानो मान्छेहरू भात काटिन्छ नि।
हजुर, आज कहाँ जाने ले?
आज म स्विमिङ जाने। स्विमिङ
स्विमिङ जाने? ओएमजी, कहाँको स्विमिङ जाने?
उता काको।
ल ल ल, मम्मी अनि उहरूलाई आन्टीहरूलाई के भन्नुहुन्छ ल भन्नु त?
अब धेरै समय छैन,
विदेशमा हुनुहुन्छ नि त मम्मीहरू होइन? लु के भन्नुहुन्छ लु भिडियो मार्फत भन्नु त लु भिडियोबाट।
मम्मीहरूले पनि काम गर्नु होला, म त्यही भन्न चाहन्छु।
अनि अनि नमस्ते।
नमस्ते।
खोइ खोइ I miss you mummy, खोइ नानी खोइ I miss you mummy.
खटेर काम गर्नु।
I miss
आज आंशिक रूपमा हाम्रो राम्रै भएको छ।
ल यसरी फोहोरहरूलाई चाहिँ यसरी डिस्पोज गर्न सकिन्छ, आगो लागेर बालेर टक्क सल्काएर होइन।
समाजको लागि थोरै समय योगदान गर्दा त्यस्तो केही आपत्ति हुँदैन। ल माथि आउने माथि जाने साथीहरूलाई किन काम नसकिकन हिँड्नु भएको?
आमामा
त्यसो नगरिदेऊ न हौ, त्यसो नगरिदेऊ न। यहाँ आउने साथीहरूलाई आइदिनु त यो थोरै छ।
ल अब चाहिँ लगभग लगभग अन्तिम अन्तिम चरणमा आउन आँटिसक्यौँ है हामी। हाम्रो आजको टोल विकास संस्थाको सरसफाइ कार्यक्रमको चाहिँ हामी अन्तिम अन्तिम चरणमा आउँदैछौँ साथीहरू। सबैजनाले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो तर्फबाट योगदान दिँदै हुनुहुन्छ। हैट भाउजू,
हार्दिक अनुरोध गर्दछौँ, आग्रह गर्दछौँ।
हजुर। ओ साथीहरू, अब अन्तिम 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 चरणमा छौँ हामी। अस्तिको भन्दा निकै राम्रो सफाइ भएको छ यसपालि। सबैले एकदम मेहनत गरेर सफाइ गर्नुभएको छ यसपालि। फेद्दैमा क्या, झार काट्दा पनि ओभर फेद्दै लगाएर काट्नु भएको छ सबैजनालाई। यो चाहिँ खुसी लाग्दो कुरा हो, एकदम खुसीको कुरा हो यो चाहिँ। ए साइड साइडमा हल्का सरसफाइ गरेर डढाउने काम, जलाउने काम पनि, डिस्पोज गर्ने काम पनि भइरहेछ। एकदम यसपालिको काम चाहिँ पर्फेक्ट भएको छ है अस्तिको काम हेरेँ। सुबेदार मार्गदेखि थोरै तलतिर हाम्रो चामलिङ मिलसम्म चाहिँ, मिल ढुवानीसम्म चाहिँ हामीले सरसफाइ सक्यौँ। र हाम्रो ब्युटिफुल बडी पनि आज लागिराख्नु भएको रहेछ। सबैजना अब घर जाने आफ्नो आफ्नो घर प्रस्थान गर्दै हुनुहुन्छ सबैजना। ओह गलाइ लिसा, गलाइ लिसा। ल ल साथीहरू फर्क्यौँ अब हामी घर सबैजना। भाउजू हजुर, त्यतिर यति मात्र तर्सिनु अरे
घरिघरि तिम्रो खुजुली चिलाउँछ, के चिलाउँछ हौ भन?
आम्मा
घरिघरि तिम्रो खुजुली चिलाउँछ, के चिलाउँछ हौ भन।
खुजुली चिलाउँछ।
दिनुपर्ने हो सरका। अलिक यो बिहे गर्ने उमेर कटेपछि त मान्छे बौलाउँदो रहेछ हौ।
अलिकति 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 काम गरेपछि नि साथीहरू यस्तो बिच्किन्छ कि आम्मामामामामा। उसलाई काम अलिकति गर्नुपर्छ, अनुहार पुरै के भयो ग्रहण लागेको जत्तिकै हुन्छ छुट्टीको।
यो अनि हुन्छ त, अलिक मान्छेको उमेर कटेपछि त बौलाउँदो रहेछ हौ, बिहा गर्ने उमेर कटेपछि त।
त्यो काम गर्दाखेरि थोपडा ग्रहण लागेको जस्तो हुन्छ नि, किन काम गर्नु फोकटमा बिच्किन्छ है।
नगरिकन यहाँ कि बिहे गरिदिन्छौ?
खोजीले पनि गर्ने मैले लास्टमा गर्नै पर्ने हुन्छ त, किन हल्ला गर्नु छुट्टीलाई।
हल्ला गर्दै गर्नुपर्छ नि अब। यो के ले यस्तो अन्डा पार्छ?
कस्तो अन्डा
यो के झरेको त? यो यस्तो मसिनो गिर्खा गिर्खा हुन्छ क्या।
त्यो त उयोले के भन्छ काठहरू खाएको नि।
हो नि त,
फेरि सामानहरू त दामी मिलाएर आएछ छुट्टीले, चटक्क पाएर होइन। ल ठिक छ ठिक छ।
छोरी मान्छे भएपछि यस्तै हो, अर्को जन्ममा त
हो थाहा रहेछ त, त्यसो किन गनगन गर्नु छुट्टी, थोपडा किन बिगार्नु, थोपडा किन बिगार्नु?
छोरा मान्छेले पनि गर्दा हुन्छ,
औँसी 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 लागेको जत्तिकै थोपडा ग्रहण लागेको जति किन बनाउनु?
बिगार्नु कि
थाहा रहेछ त छोरी मान्छेले गर्नुपर्छ भन्ने कुरो।
ए घर गएर खुरुक्कै नहुवाई यो त्यहाँ बोका जत्तिकै डङडङ त पसिना गनाउँदै नउभिरा।
छुट्टी
बोका जत्तिकै डङडङ त पसिना गनाउँदै नउभिरा।
लु अब के भएको, मान्छे चाहिँ कसरी बोका गनाउँछ
बोका त गनाउँछ।
छुट्टीलाई?
ल साथीहरू, हामीले हाम्रो
को कसको देवरहरू छ हौ बिहा गर्ने, समय कटेर बौलाकोहरू? मेरो त छ एउटा यहाँ।
बौलाकोहरू पो अरे त अझ। ल साथीहरूलाई, तपाईँहरूलाई पनि भन्दै हुनुहुन्छ है हाम्रो छोटीले, जो जो हुनुहुन्छ मेरो एजको 30 प्लस, ए 30 प्लस, 30 प्लस जो जो हुनुहुन्छ, म त अहिले 35 पुगिसकेँ होइन, 35 प्लसै भन्नु पर्ला अब। जो जो हुनुहुन्छ होइन,
ए तिम्रो ह्याप्पी बर्थडे आऊ कहिले पो?
ए तिम्रो ह्याप्पी बर्थडे आऊ कहिले पो?
2 गते नि। भेष किन्ने पैसा त्यहाँ धोत्रुकेमा जम्मा पारिरहेको छु।
भेष किन्ने पैसा त्यहाँ धोत्रुकेमा जम्मा पारिरहेको छु।
ठिक्क छुट्टी चाहिँदैन क्या त्यो खुत्रुके फुटाइ फुटाइ देवरको बर्थडेमा भेसेस किनिदिनु परेको छैन मलाई।
मेरो देवरलाई म वर्षमा एकचोटि त
मलाई चाहिँदैन त्यो खुत्रुके फुटाइ फुटाइ त्यो के परे कन्जुस गरी गरी त्यो किनिदिएको मन पर्दैन मलाई, मलाई लाउनु छैन।
के है
सुडे
मेरो पार्सल आयो।
मासु मासु
यहाँनिर के 55 रुपियाँ छ है बाँकी। ए फिर्ता
मासु
कि अन्डा छोप्ने अन्डर पेन्ट
अन्डा छोप्ने अन्डर पेन्ट।
किनिदिनु? ए पो किनिदिनु भन्दै यहाँनिर अन्डर पेन्ट, अन्डर पेन्ट हो, अन्डर पेन्ट।
के बोलेको होला साथीहरू, के बोलेको सुटीले, के बोलेको?
ए के बोल्यो अन्डर पेन्ट?
अहिले सुटीले अन्डा छोप्ने अन्डर पेन भन्दै
अन्डर पेन्ट पो किनिदिउँ कि एउटा भेस्ट पो किनिदिउँ
अन्डर पेनहरू अझ मार्छ होला हौ।
भन्दैछु क्या, त्यति भन्दैछु।
लु लु भएन है सुटी, भएन है, काम छैन सुटी। त्यो कन्जुस गरी गरी गरेको छ देवरको बर्थडेमा सुटीलाई
अनि जे जस्तो भए पनि मैले सम्झेर दिन्छु त, अनि भरिपूर्ण सम्पूर्ण त तिम्रो भाउजू कहाँ छ र त?
सुटीलाई अनि किन सुनाउनु त, खुट्रुकोमा राखेको पैसा भन्दै त्यो भएपछि मलाई थाप्नु मन लाग्छ सुटीलाई।
अनि सुनाउँछु त, त्यो भनेको माया हो नि, खुत्रुकेमा राखेको पैसा।
ल ल ल ल साथीहरू, खुत्रुकेमा राखेको फेरि खुत्रुके त मेरो आँखा अगाडि फुटाउनु पर्छ नि फेरि सुटी। अब साले भन्नु आँटेको होला होइन। ल साथीहरू, देवर भाउजूको ल्याङ ल्याङ त्यस्तै हो, म चाहिँ घरतिर लागेँ अब। नयाँ जस्तो गर्नु पऱ्यो। आमा हजुर
के भयो हजुर?
के गर्दै हुनुहुन्छ? आज पनि हिजोको जस्तै हो सब्जी।
के गर्नु?
तपाईँको छोरालाई झन्डै गोबर सार्दैछ छेउमा यहाँ सफा सफा गर्दा
कहाँ कहाँ थियो?
घाँसमा रहेछ, कुलोमा फुत्ते हाम्बालो नि
मार्यो कसले?
मारो त दाइहरूले यत्रो थियो
बच्चा रहेछ, अन्त हेर्नुपर्छ।
धानभित्र। ल ल साथीहरू, खिपुवा छ खचो कपाल लामो ल। मेरो लामो छ।
मेरो
लु लु हाम्रो बहिनीलाई खसीको मासु ल्याउनु, लु बहिनीलाई खसी काट्नु, लु खसी छिटो छिटो खसी खसी काट्नु पर्छ बहिनीको लागि।
खै तपाईँको यहाँ यस्तो गर्ने त तपाईँलाई नै
लु मैले हाम्रो बहिनीलाई खसी काटेर ल्याइदिउँ, खसी लु खसीको पुचल भयो भने लिनुपर्छ है।
खै दिएर आइफोन कति हो?
ल ए आइफोन त्यति, आइफोन अलिकति हो मेरो।
ममुहरूले फोन गर्दैछ।
हजुर
खोइ म खोइ मम्मीलाई के सन्देश दिने लु भन्नु त, मम्मीलाई मेसेज पठाउनु न लु भिडियो मार्फत लु छिटो।
थाहा छैन,
मम्मीलाई मिस नगर्ने अब नै ला अब मम्मीको चित्त दुख्छ अब छोरीले मिस गर्नुभयो।
थाहा छैन। म नयाँ घरमा जाँदैछु। मैले सुरुमै भन्न सकेँ तपाईँले अघि नै भनेको नि।
ए हो र, के भन्नुभयो?
आज यहाँ सरसफाइ थियो, म त गएन।
हो हो
म मस्त घरमा गएर मासु भात खाएको।
मस्त मस्त मासु भात खाएर बस्दिएको हो, चिची खाइदिएको।
के को चिची खाएको?
त्यहाँ हेर्न हामीको नयाँ घर।
के को चिची खानुभयो? त्यो के को चिची, के को मासु खानुभयो
थाहा भएन।
थाहा भएन?
टुप्पाले ल्याउनु भएको थियो।
ए त्यसो भए खसीको मलाई थाहा भयो, खसीको टुप्पाले खसीको मात्रै खानुहुन्छ नि, ए ल्याइदिनुहुन्छ नि।
कसरी तपाईँहरूको पनि हुन्छ।
ल साथीहरू, म चाहिँ एकछिन यो मेरो दानो चेक गरेर आएको थिएँ होइन। यो मेरो दानो चेक गर्नु गएको थिएँ, दानो ठिकै छ अरे। दानोमा अलिकति
त्यो उयो पसिनाले हौ।
पसिनाले भन्दा पनि अलिकति ड्राई नै, उयो ड्राई भएर अरे क्या, घामको उयोहरूले। त्यसको लागि चाहिँ अब धुलो धुवाबाट अलिक जोगिनु भन्नुभएको छ डक्टरले।
अनि खै के चाहिँ बस्छ धुलो धुवा त?
दबाई लिएर पठाइदियो, दानोको लागि दबाई दिएर पठाइदियो। दानो अलिक अप्ठ्यारो हुन्थ्यो हेर्नुलाई, तर यो दानोको आमा यो चस्मा अलिकति बढी भयो भन्छ हौ।
के
यो चस्मा मेरो -1.5 छ अरे, तर चस्मा चाहिँ -2 बनाइदिएको छ अरे।
के पाउ धेरै भयो अरे।
अँ चस्माको, त्यही भएर चस्मा बनाउने बेला भयो अर्को। रात छिपिसक्यो क्या आमा।
सुकाएको त भर्खरै दिएको छ एक
हो र, ल ल, मेरो आमाको गिरिराजहरू छिपिसक्यो, भरे मासु घट्छ फेरि गिरिराज छिप्यो भने।
चारै खाँदैन अझ भोलि त गिरिरहेको छ। के हो यो नि मोछेर मारिस के हो त्यहीँ प्यात्तै।
खानु पनि भ्याउँछ कि टोइलेट जाँदा पनि भ्याउँछ कि फोन जतिखेर पनि उठाइराख्नु।
के नाना चौबिसे कचेरा निस्किरहेको छ नाना आँखामा।
ए
आँखै देख्नु छोडेँ म त।
त्यो गर्मीले हो।
गर्मीले रहेछ मलाई पनि। ओ के छ तेरो गर्मीले सबैलाई अब तनाव भइरहेछ, आँखा पुरा आँखामा समस्या देखा परिरहेछ सबैको होइन।
भएपछि ए
मेरो पनि त्यस्तै भइरहेछ, पसिना पसेर पनि अलिकति नि यो ज्यादा गर्मी भयो भने चाहिँ आँखालाई अलिकति असर पुग्दो रहेछ क्या।
पसिना पसेर हो। चस्माको उयो पावर धेरै छ भने नि फेर्नु नि, अनि चस्माको पावर धेरै लाउने होइन त।
यो अलिक पावर धेर छ भन्छ, आँखाको पावर भन्दा चस्माको अलिकति धेर छ भन्छ क्या। ल साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
चस्मा लाउने काम
आजको भ्लगमा चाहिँ के कस्तो
मात्रै लाउनु।
प्रतिक्रियाहरू दिनु मन लाग्छ, कमेन्ट्सहरू मन लाग्छ गरिदिनु होला, कमेन्ट्सहरू गर्नु होला भन्दै आजलाई चाहिँ हाम्रो भ्लग यहीँ टुङ्गाइदिन्छौँ। भोलि भेट भइहाल्नेछ। जय नेपाल।